विश्वमा कोही सङ्कटमा छ, कोही अन्यायमा छ, कोही असन्तुलनमा छ, मानसिक रूपमा, शारीरिक रूपमा र अन्य रूपमा भने पनि उसले वैदिक ज्ञान, यौगिक ज्ञानबाट आफूलाई परितृप्त बनाउन सक्छ। त्यसकारणले हामीले भन्ने गरेका थियौँ, पहिला न्याय हराए गोर्खा जानु भनेर, अब यो बदलिएको छ, संसारमा ज्ञान हराए नेपाल जानु, संसारमा शान्ति हराए नेपाल जानु। किनकि नेपाल भनेको it's not only the Vedic cultural and educational hub, but also this is the enlightenment destination. If somebody lost their life, if somebody have got disbalance in their life, they can come and feel the serenity and the energy, pure energy of this Himalayas and Vedic Bhumi in this Nepal. Nepal भूमिलाई हामीले हरेक क्षेत्रबाट विश्व जगतको लागि योभन्दा 50 वर्ष अगाडि आउनुभएका एक महान आत्मा महर्षिले भन्नुभयो कि नेपालले विश्वलाई राज गर्नेछ। आज हेर्नुहोस्, नेपाल भूमिमा जन्मिएको योग दर्शन, आयुर्वेद दर्शन र ध्यान दर्शनले आज विश्वमा विभिन्न प्रकारले लाभ दिइरहेको छ। नेपाल भूमिमा जन्मेको योग दर्शनले आज 190 भन्दा बढी देशले योग दिवस मनाइरहेको छ र संसारका मानिसहरूमा, संसारका झन्डै झन्डै एक राष्ट्र बाहेक, जम्मा एक इस्लामिक राष्ट्र बाहेक अरू सबै राष्ट्रले योग दिवस मनाएका छन्। र यसबाट पनि तपाईँले सम्झनुपर्छ, यो भूमिबाट उत्पन्न भएको योग दर्शनले कसरी विश्व जनसमुदायलाई लाभ दिइरहेको छ। हामीले योग दर्शन, पतञ्जलिले योग सूत्र नेपाल भूमिको अर्घाखाँची जिल्लाको गोनर्द पर्वतको बीचमा बसेर उहाँले योग सूत्र लेख्नुभयो। त्यही वनको उहाँको धराधाम थियो। अष्टावक्र ऋषि जनकदेखि लिएर अनेकौं विभूतिहरूले यस भूमिलाई सजाएका छन्। त्यो पाउ परेको यो स्थानमा त्यो योगको, आयुर्वेदको, ग्रहगणितको आज विश्व जगतमा चर्चा छ र पाश्चात्यहरू निदाउन नसकेर अब संसारमा खोजी गर्दैछन्। अघि भर्खरै हामीले सुन्यौँ कि यो एलोपेथिक मेडिसिन केमिकलको मेडिसिन हो भनेर, र मानिसलाई आत्मासम्म जोड्ने एउटै वस्तु छ, एउटै चिज छ, त्यो हो वैदिक ज्ञान, आयुर्वेद र प्राकृतिक चिकित्सा र योग। अब एउटै मात्र कुरा छ, विश्वमा घुमिरहँदाखेरि, विभिन्न देशमा घुम्दाखेरि मैले अस्ट्रेलियाको एउटा प्रोफेसरलाई भेटेको थिएँ र उहाँ अस्ट्रेलिया गत साल 55 चोटि आउनुभएछ नेपालमा भ्रमण गर्नको लागि। मैले what's your motivation behind this, you are visiting more than 55 times in Nepal, 55 चोटि नेपाल आउनुको कारण के हो तपाईँको भनेको मैले, उहाँले भन्नुहुन्थ्यो उपचार गर्न गएको हुँ भनेर। अनि where is your destination, normally where you visit when you are Nepal to heal yourself? Then he replied me, Nepal itself is a healing destination and nation. I should not go anywhere else. Just walk in Nepal for 10-15 days, you will be healed forever. उहाँले भन्नुहुन्थ्यो म नेपालको कहीँ जानु पर्दैन, नेपाललाई केही यात्रा पदयात्रा गरेँ भने मात्रै मेरो उपचार हुन्छ भनेर। यो हिमालयको देश समुद्रमा विषपान गर्दा पनि हिमवत खण्डमा हिमालमा आएर शिवजीले आफ्नो कण्ठको विषको प्रतापलाई निवारण गर्नुभएको देश। संसारको विषलाई त सहजै यसले निको पारिदिन सक्छ, मात्र एउटा विष निको पार्न बाँकी छ हामी नेपालीहरूले। हामी बीचमै त्यो विष के रहेको छ भने हेयताको विष। हामी भित्र यत्रो वैदिक ज्ञान, संसारलाई दिन सक्ने ज्ञान, संसारको चिन्ता, तनाव, व्यग्रतालाई मेटाउन सक्ने ज्ञानलाई निवारण गर्न सक्ने त्यस्तो दर्शनहरूको बीचमा जन्मिएर पनि हामी भनिरहेका छौँ हाम्रो देशमा के छ र, यहाँ त केही छैन, हामी त कमजोर हौँ, मात्र टाइसुटबाट बोलीका कुरा अथवा विदेशी काहीँ प्रेजेन्ट भएका दर्शनहरू मात्र राम्रा हुन् भनेर। तर हेर्नुहोस्, यो दर्शनहरू हामीले गन्दाखेरि 44वटा दर्शनहरू नेपालबाट विश्वमा राज गरिरहेका रहेछन्। आज विश्वले गणना गरिएको क्यालेन्डर सन्डे मन्डे भन्ने पनि आइतबार सोमबारबाटै गएको हो। आज विश्वले ग्रहण मनाउँछ, यहीँको ग्रह गणितमा हो। आज विश्वले आयुर्वेदको, अहिले अस्ट्रेलिया अमेरिकाले अल्टरनेटिभ मेडिसिनलाई पनि अप्रुभ गरेको छ र त्यसको बीज भनेको पनि नेपाल भूमि हो। र यो नेपाल भूमिलाई हामीले गौरवको रूपमा प्रत्येक नेपालीले बुझ्न सकेन भने अरूले कसरी भनिदिन सक्छन्?
धन्य हाम्रो लागि यस धराधाममा शरीर नभएर पनि महान आत्मयोगी महर्षि तथा हाम्रो डाक्टर जोन जस्तो व्यक्तिहरूले आएर भन्दै हुनुहुन्छ, "You are the great Nepal to lead the world" भनेर भनिरहनु भएको छ। र हामी भनिरहेका छौँ, खै केही गर्न सकिँदैन, केही गर्न सकिँदैन, केही भइएन भनेर। हेर्नुहोस् त, हामीभित्र संसारमा रहेको एउटा अदम्य साहस छ। संसारले भनिरहेको छ, the world is saying that who is educated person, the educated person. But the Vedic science is saying that, Vedic science is saying and spreading that educated are those physically fit, mentally strong, and spiritually elevated, best in morality, ready to ceaseless fight against the immortality as the educated person. वैदिक दर्शनले यस्तो भनिरहेको छ कि तपाईँ को यहाँ शिक्षित, को यहाँ अब्बल प्रवीण भन्दा कहीँ कतैको सर्टिफिकेट, औपचारिक अध्ययन मात्र होइन। यदि तिमीले आत्मा जान्ने ज्ञान लिएका छौ, तिमीले कन्सियसनेसको विज्ञान पढेका छौ र आफूलाई चिन्न सकेका छौ भने त्यही नै सबभन्दा ठुलो साक्षर व्यक्ति भनिरहेको छ वेदले। शिक्षाको परिभाषालाई बदलिदिएको छ वेदले। त्यति मात्रै होइन, संसार अहिले रङमङ्गिएको छ। Many people have a quest, who am I? The answer is, there is no answer. Many people are wondering, who am I? The Vedic philosophy said that when you deep down inside, when you deep down inside, you will find in a deeper core that your existence, the supreme consciousness, and you are the part of that. आज होइन, उहिले जसरी त्रोटकाचार्यले भन्नुभएको थियो, नाहं मनुष्यो न च देव यक्षो न ब्रह्मचारी न गृही वनस्थो न ब्राह्मण क्षत्रिय वैश्य शूद्र भिक्षुर्न देहं निजबोध देव। संसारलाई तिमी को हौ, तिमी नै सत्य हौ भनेर चिनाइरहेको छ। आज सारा संसारका ज्ञानहरूको बीचमा योग दर्शनलाई संसारभर लैजानको लागि महर्षि फाउन्डेसनसँग मिलेर हामी यो वर्ल्ड पिसको लागि सहकार्य गर्नको लागि सबैजना तयार हुनुपर्छ। र विश्व शान्ति अध्यात्म विज्ञान समाजको नामबाट विश्वमा हामीले एउटा प्राधिकार प्राप्त गरेका छौँ नेपाललाई कोसेली। त्यो सानै हो, तर अन्तर्राष्ट्रिय रूपमा हामीले जति यहाँ पिएचडी, मास्टर्स डिग्री गरे पनि, नेपाल भारतमा जे गरे पनि इन्टरनेसनली उनीहरूले एउटा योग अलायन्सको सिन्डिकेट तयार पारेर यो भूमिबाट बाहिर गएपछि त्यसको मान्यता नहुने र त्यहीँ पढ्नुपर्ने एउटा ठुलो प्रपञ्च गरिरहेको रहेछ। र आफ्नो घर छोडेर छिमेकीमा गएपछि मात्र आफ्नो घरमा के कमी छ, के बढी छ थाहा हुँदो रहेछ। जब यो कुरा बोध भयो, विगत 12 वर्षदेखि हामीले विदेशी भूमिमै रहेर आन्दोलन गर्यौँ। आन्दोलनको मतलब कि सङ्घर्ष गर्यौँ, पाठ्यक्रम तयार गर्यौँ, रिसर्च गर्यौँ। वास्तवमै योग भूमि त नेपाल थियो। यसले विश्वलाई प्रमाणित गर्नु परेको थियो। कहाँको विश्वले नेपालले प्रमाणित गर्ने? तसर्थ त्यसको लागि हाम्रो अध्ययन, मनन, चिन्तन गरिसकेर योगको उत्पत्ति भूमि नेपाल नै हो, धराधाम भन्ने शाश्वत प्रमाणहरू हामीले शिव संहिता, ऋग्वेद तथा अन्यमा प्राप्त गरिसकेपछि हामीले विश्वका ती योग अलायन्सहरूलाई हाम्रो पाठ्यक्रमहरू दियौँ र आज विश्वले एउटा विश्वास गर्न बाध्य भएको छ, Nepal is the yoga originated country. And the Patanjali and all the yoga initiator was born here and they practice here. So Nepal should be the entitled to grant the Yoga Alliance's license. त्यही भएर हामीले त्यो अब अरू देशमा गएर हामीले भिक्षा मागे जस्तो गरेर योगको अलायन्सको सर्टिफिकेट लिएर, आयुर्वेदको सर्टिफिकेट लिइरहनु पर्दैन। तपाईँ विश्व शान्ति अध्यात्म विज्ञानद्वारा 365 दिनमै निःशुल्क सञ्चालित योग एकाडेमिक कोर्स प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ र हामी एक क्लिक मात्रै टाढा छौँ मोबाइलको जुम लिङ्कबाट। र त्यसमा बसेर तपाईँले देशलाई गुरुदेश बनाउनको लागि अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले विभिन्न बुझ्यौँ इन्टरनेसनल लिगल एरेनाहरूमा। र उहाँहरूले भन्नुभयो, जुन देशमा देशको जनसङ्ख्याको 0.5% भन्दा बढी इन्टरनेसनली सर्टिफाइड योगा टिचर वा अरू कुनै क्षेत्रको त्यस्तो व्यक्ति छन् भने त्यो देश गुरुदेश घोषणा हुन्छ।
त्यसकारणले हामीलाई यो देशको जनसङ्ख्या मुताबिक कम्तीमा 5000 इन्टरनेसनल सर्टिफाइड टिचर चाहिएको छ। त्यो हामीले पुरा गर्न सक्यौँ भने हामीले धारा 71 अनुसार हामीले देशलाई युएनमा लगेर गुरुदेशको रूपमा दर्ता गर्न सक्छौँ। तसर्थ हामी सबैलाई आह्वान गर्छौँ, हामी कुनै कुरामा कमी छैनौँ। हामीमा ठुलो रोग लागेको छ, कोरोना लाग्यो भने त उपचार गरौँला, डेङ्गु लाग्यो भने उपचार गरौँला, म कमजोर हुँ भन्ने हेय भाव लाग्यो भने तपाईँलाई उपचार गर्नको लागि वेदको शरणमा नगए हुँदैन र तपाईँले आफूलाई उठाउनुहोस् र हामी सबैले उठ्नुपर्छ अब। र त्यो सँगसँगै यो महर्षि फाउन्डेसनले जसरी वर्ल्ड पिसको कुरा उठाइरहेको छ, भावातीत ध्यान, दिव्य ध्यान युनिभर्सिटीहरूमा संसारमा पुर्याइरहेको छ र त्यो अभियानलाई प्रत्येक हामी व्यक्तिहरू जहाँ छौँ त्यहाँबाट साथ भएन भने नेपाल धराधाममा शरीर नजन्मिएको महान व्यक्तिले आएर त्यसो भन्दैछ, हामी चुप छौँ, मौन छौँ। हामीलाई कसैले सोध्यो भने योग कहाँ हो भन्दा हामी अलमल्लमा पर्छौँ। ध्यान कहाँबाट आयो अलमल्लमा, आयुर्वेद कहाँबाट आयो अलमल्लमा। अब अलमल्ल होइन, वैदिक ज्ञानले यो देशलाई झलमल्ल बनाउनुपर्छ। प्रत्येक व्यक्तिले ठाउँ ठाउँबाट उठ्नुपर्छ। उठ जसरी कि वीर उठ्ने गर्छ, गर त्यही काम जसले शिर उठ्ने गर्छ। जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो आफ्नो तर्फबाट योगदान पुर्याउन सक्छौँ र प्रत्येक व्यक्तिभित्र एउटा अनन्य क्षमता छ। अनेक व्यक्तिले बुद्ध जन्माउने, शिव जन्माउने, कृष्ण तथा अन्य यस धराधाममा अनेक महापुरुषहरू जन्मेका छन्। हरेक व्यक्ति नै त्यसको लागि योग्य छन्। योगले त्यही भनिरहेको छ। र योगमा आज संसारमा हेर्नुहोस्, संसारका धेरै मानिसहरू अहिले अस्ट्रेलियाले 20% बजेट मेन्टल हेल्थको लागि इन्क्रिज गरेको छ, अमेरिकाले 25% गरेको छ, युरोपमा मेन्टल हेल्थको लागि, मेन्टल सिकनेसको लागि भनेर बजेट एलोकेसन हामीले स्टडी गर्दाखेरि 60%ले बढाएको छ। किन बढ्यो? सम्पूर्ण देशहरूमा मेन्टल हेल्थ किन भयो? स्ट्रेस एन्जाइटीको मेडिसिनहरू सबभन्दा बढी किन बिक्छ? किनकि आत्मरूपान्तरण गर्ने, प्रकृतिसँग विलय हुने, प्रकृतिमा रम्ने, अनि जल वायु पृथ्वी अग्नि आकाश पञ्चमहाभूत अनि वात पित्त कफको सन्तुलन थाहा नपाउने र आहार विहार प्रत्याहार ऋतुचर्या दिनचर्या अनि रात्रिचर्या थाहा नपाउँदाखेरि आज विश्व कङ्क्रिटका बिल्डिङ बनाएर पनि, रोबोट कुदाएर पनि, 270 किलोमिटर पर आवरको ट्रेन स्पिडको ट्रेन कुदाएर पनि मन चाहिँ निराश बनाइरहेको छ। अब त्यसको लागि शरण दिने भनेको नेपाल नै हो। र हामीले हिसाब गर्दा अहिले विश्वलाई 60 लाख योग टिचर चाहिएको छ र करिब 1 करोड आयुर्वेदाचार्य चाहिएको छ। अब त्यसको लागि कसले पूर्ति गरिदिने? अब योगको अथेन्टिक, आयुर्वेदको अथेन्टिक जनशक्ति भनेको यही नेपाल भूमिबाट हो, जसको डिएनएमा पनि योग, ध्यान, तप, वेदका ज्ञान, वैदिक ऋचा र मन्त्रका तरङ्गहरू बसेका छन्। तसर्थ प्रत्येक छोराछोरीलाई हामी भन्छौँ, तपाईँ विदेश पठाउँदै हुनुहुन्छ, विदेश पठाउनको लागि तयार गर्दै हुनुहुन्छ भने खबरदार पठाउनुहोस्, तर वैदिक ज्ञान, आयुर्वेद र योग चिकित्सा नसिकाई नपठाउनुहोस्। यो देश भनेको वीरहरूको देश हो, यो देश बुद्धको देश हो, केवल लडाकुहरूको र कुल्ली र कामदारको होइन। यहाँ बोधिसत्व जन्मेको, यहाँ इनलाइटमेन्टको ऊर्जा भएको ठाउँ हो। त्यसैले हामी श्रम मन्त्रालय तथा नेपाल सरकारसँग पनि सम्झौता गरिरहेका छौँ र विदेश जाने प्रत्येक नेपालीको एउटा हातमा जानै नपरोस्, ऊ यहीँ रहोस्, जान्छ यदि भने एउटा हातमा पासपोर्ट, अर्को हातमा योगको इन्टरनेसनली सर्टिफाइड टिचर्स ट्रेनिङको सर्टिफिकेट होस्, योग्यता होस्, आयुर्वेदको होस्, संस्कृतको होस्। हामी यस्तो समाज चाहन्छौँ। भोलि अबको केही दिनमा, अबको केही वर्षमा यस्तो दिन आउनेछ, धोती लगाएर हामी अङ्ग्रेजी बोलेर रोबोट बनाइरहेका हुनेछौँ र हामी टाई लगाएका मान्छेहरूले संस्कृत बोलेर वेद